नेपाली कांग्रेसकी प्रभावशाली नेत्री डाक्टर आरजु राणा देउवा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हाल्दै नेपाललाई अन्तर्राष्ट्रिय मञ्चमा प्रभावशाली बनाउने लक्ष्यसहित पद बहाली गरिन्। उनी आफ्नो कार्यकालमा नेपाल भारत सम्बन्ध सुधारदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा नेपालको हैसियत बलियो बनाउन विभिन्न कूटनीतिक पहल गर्न प्रयासरत देखिन्छन्। नेपालको परराष्ट्र नीति सन्तुलित राख्दै भारत, चीन, अमेरिका, युरोप, खाडी राष्ट्र, संयुक्त राष्ट्रसंघ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूसँग सम्बन्ध सुधार र सुदृढीकरणमा उनी सक्रिय देखिन्छन्। उनले संयुक्त राष्ट्रसंघको महासभाका क्रममा एक दर्जन भन्दा बढी दातृ निकाय र सरकार तथा राष्ट्र प्रमुखहरूसँग भेटवार्ता पनि गरिन्। तर नेपालका छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम गर्ने प्रयास गरे तापनि ठोस उपलब्धि निकाल्न भने उनी असफल देखिएकी छिन्। मन्त्रालय सम्हाले यता परराष्ट्र मन्त्री आरजु राणाले कूटनीतिक सम्बन्धहरू सुदृढ पार्न विभिन्न मुलुकहरूको भ्रमण गरिसकेकी छिन्। उनको पहिलो विदेश भ्रमण भारत थियो, जहाँ उनले दुई पक्षीय सम्बन्ध सुधार्न उच्चस्तरीय वार्ता गरेकी थिइन्। त्यसपछि जापान, चीन, क्यानाडा, अमेरिका, संयुक्त राष्ट्रसंघको महासभा, कतार, ओमान, स्विजरल्यान्ड लगायतका देशहरूको भ्रमण पनि उनले गरिसकेकी छिन्। हाल उनी संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदको 58 उच्चस्तरीय सत्रमा भाग लिन स्विजरल्यान्डको जेनेवा पुगेकी छिन्। उनको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलले नेपालमा मानवाधिकारको अवस्थाका बारेमा विश्व समुदाय समक्ष धारणा राख्नेछ। देउवा संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदको 58 उच्चस्तरीय सत्रमा भाग लिन हिजो शनिबार नै नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्विजरल्यान्डको जेनेवा प्रस्थान गरिसकेकी छिन्। यही फागुन 12 देखि 14 गतेसम्म आयोजना हुने उक्त उच्चस्तरीय सत्रलाई मन्त्री डाक्टर देउवाले यही 12 गते सम्बोधन गर्नेछिन्। भ्रमणका क्रममा उनले विभिन्न देशका आफ्ना समकक्षीहरूका साथै संयुक्त राष्ट्रसंघीय निकायका प्रमुख तथा अन्य विशिष्ट व्यक्तिहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। भ्रमणका क्रममा मन्त्री डाक्टर देउवाले संयुक्त राष्ट्रसंघीय मानवाधिकार परिषदको सन् 2027 देखि 2029 सम्मको कार्यकालका लागि नेपालले दिएको उम्मेद्वारीका पक्षमा समर्थनका लागि पहल गर्नेछिन्। उनको नेतृत्वमा नेपालको अन्तर्राष्ट्रिय मञ्चहरूमा उपस्थिति जनाउँदै आफ्नो रणनीतिक प्राथमिकता स्पष्ट पार्ने प्रयास गरेको देखिन्छ। तर देखिने गरी प्रभावकारी परिणाम भने अझै देखिएको छैन। परराष्ट्र नीतिमा ठोस प्रभाव छोड्न उनी सफल भइन् वा छैनन् भन्ने मूल्याङ्कन समयक्रममा मात्रै स्पष्ट हुनेछ। उनको कार्यकालमा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को कार्यान्वयन भयो, तर त्यही BRI ले भारतसँगको सम्बन्ध चिसिएको अनुमान गरिन्छ। लामो समयदेखि प्रयास गर्दा समेत प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउन आरजु असफल नै भएकी छिन्। अर्कातर्फ भने देशको सडक पूर्वाधार र ऊर्जामा कायापलट गराउने भनिएको एमसीसी परियोजना अहिले अमेरिकी सरकारले बन्द गरिदिएको छ भने युएसएडबाट आउने सबै सहयोग समेत रोकिदिएको छ। यो अमेरिकी एकतर्फी निर्णय भए तापनि यसको जस अपजसको भार भने आरजुकै काँधमा छ। भारतीय विदेश मन्त्री एस जयशंकरसँग आरजुको पटक पटक भेट पनि भइसकेको छ, तर लुटिएका नेपाली भूमि फिर्ता ल्याउने विषय उच्चारण गर्नसम्म उनी मौन देखिएकी छिन्। इजरायलमा हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाई गराउन नसक्नु पनि उनको अर्को असफलता हो। यद्यपि उनले यसका लागि सबैभन्दा बढी पहल गरेकी छिन्, तर उनको कूटनीतिक पहल नै कमजोर बन्दा हमासले रिहा गर्ने बन्धकको सूचीमा विपिन पर्न सकेका छैनन्। यी विषयहरूलाई हेर्दा उनको नेतृत्वमा नेपालले स्पष्ट कूटनीतिक सफलता हासिल गरेको भन्न कठिन छ। उनका विदेश भ्रमणहरूले नेपाललाई अन्तर्राष्ट्रिय समुदायमा परिचित गराउने प्रयास गरेका छन्, तर यिनको प्रत्यक्ष फाइदा नेपालमा देखिहालेको छैन। अन्तिम निष्कर्षका लागि भने उनको कार्यकालभर प्रतीक्षा नै गर्नुपर्नेछ।